समन्वय समितिको आयोजनामा 2078 कार्तिक 27, 28 र 29 गते, तदनुसार 2021 नोभेम्बर 13, 14 र 15 तारिक नेपालको राजधानी काठमाडौँ यालाखुममा भव्य रूपमा समापन भएको छ। सम्मेलनमा नेपाल लगायत 13वटा देशबाट प्रतिनिधिहरू सहभागी हुनुभएको छ। विश्वभर छरिएर रहेका किराँत राई समुदायले प्रयोग गर्दै आएको भाषा, धर्म, लिपि र संस्कृतिबारे बृहत छलफल भएर निर्णय भएको छ।
राम्रो खालको 1 किलो स्याउ 300 छ नि, रातो खालको 350
सम्मेलनले किराँत राई जातिको साझा सरोकारको विषयमा छलफल गरी साझा धारणा निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छ।
दाजु भाउजूलाई मेरो सेवा गरिदिनु। अनि त्यहाँबाट उर्मिलाले बन्दना कि सम्झना के हुन्छ भन्नु है।
खुल्ला र बन्द सत्रमा इतिहास, भूगोल, संस्कृति र सभ्यताको आधारमा 1 नम्बर प्रदेशको नाम किराँत राख्न
पछि भेटौँ, म पछि जीवन कसैसँग म हुन्छु कि म सहयोग गर्ने थोरै गर्छु। नानाले धेरै धेरै
प्रदेशवासीको माग भइरहेको सन्दर्भमा थप छलफल गर्दै प्रदेश नामाकरण नगरेसम्म निरन्तर खबरदारी र सङ्घर्ष गर्ने निर्णय भएको छ।
जे होस् ल है सबैजना
किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनले पारित गरेको 16 बुँदे काठमाडौँ यालाखुम घोषणापत्र। एक नम्बर प्रदेशलाई किराँत नामाकरण गर्न प्रदेश सांसद, सरकार तथा राजनीतिक दलहरूसँग यो अन्तर्राष्ट्रिय सम्मेलन जोरदार माग गर्दछ। किराँत प्रदेश नामाकरणको लागि थप पहल कदमी गर्ने र आवश्यक परे निर्णायक आन्दोलन गर्ने घोषणा गरिनेछ। 2, 2078 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म सम्पन्न हुन लागेको नेपालको 12औं राष्ट्रिय जनगणनामा तथ्याङ्क विभागबाट नियोजित रूपमा वाम्बुले समुदायको कोड नम्बर 43 को मूल प्रश्नलाई विभागले त्रुटि गरी याम्बुले र दुमीलाई डुमी लेखेर गणकहरूले तथ्याङ्क लिएको र अन्य स्थलमा समेत सूचकले दिएको जानकारी भन्दा फरक विषय लेख्ने काम गरेकोले सो कार्यको भर्त्सना गर्दै तुरुन्त सच्याउन नेपाल सरकार सम्बद्ध तथ्याङ्क विभागसँग माग गर्दछौँ। साथै यस गणनामा यायोखाले जारी गरेको जातिको महलमा राई मातृभाषा र पुर्ख्यौली भाषामा किराँत राई जातिभित्रका आफ्नो थरगत मातृभाषा लेखाउने र धर्मको महलमा किराँत धर्म लेख्ने लेखाउने साझा निर्णय गर्दै विश्वभरिका किराँत राई जातिले बलियो साथ समर्थन र प्रचार प्रसार गर्ने निर्णय गरिएको छ। 3, राजनीतिक वा भाषिक सांस्कृतिक अधिकार स्थापना गर्न जनसाङ्ख्यिक भूमिका महत्त्वपूर्ण हुने भएकोले आगामी दिनहरूमा किराँत राई जातिको जनसाङ्ख्यिक विवरणलाई विस्तार गर्न आवश्यक रहेको यो सम्मेलन ठहर गर्दछ। 4, किराँत सिर्जङ्गा लिपिलाई थप समृद्ध गर्दै नेपालको किराँत राई समुदाय र सम्पूर्ण किराँती समुदायले साझा लिपिको रूपमा प्रचलनमा ल्याउनेछ। भारतको सिक्किममा प्रयोग हुँदै आएको किराँत खम्बु राई लिपिलाई समेत सम्मानजनक सामाजिक स्वामित्व ग्रहण गर्दै दुईवटा लिपिलाई नै मान्यता दिने यो सम्मेलन निर्णय गर्दछ। 5, पृथ्वीनारायण शाहले किराँत प्रदेशमा आक्रमण गर्नु पहिले नै जातिको रूपमा स्थापित राईलाई विखण्डित गर्ने गरी छरिएका भ्रमहरू चिर्दै अझ सुदृढ र बृहत एकता कायम गर्ने। 6, किराँत राई जातिको सांस्कृतिक पूजा गर्ने पवित्र माङखिम पितृघर विश्वभर एकै प्रकारको स्थापना गर्दै उक्त माङखिम पितृघरभित्र अलग अलग दुई स्थानमा मुन्दुमी विधिबाट सामूहिक सुप्तुलुङ चुलो स्थापना गरी किराँत राईहरूको संस्कार संस्कृतिलाई विस्तार गरिनेछ। यहाँ दुई खालको भनिएको छ, अघि पनि धेरै छलफल भएको छ। एउटै चुलामा चाहिँ बाट चेलीलाई निकाल्ने र फेरि चाहिँ फेरि त्यो चुलामा अर्को गर्न नमिल्ने भएको हुनाले एउटै माङखिमभित्र दुई ठाउँमा चाहिँ चुला बनाउने भन्ने हो यो आशय होइन। 7, सामूहिक चुला। नेपालमा भाषिक हिसाबले सबैभन्दा बढी भाषा बोल्ने राई जाति भएकोमा गर्व महसुस गर्दै सम्पूर्ण भाषाहरूको विकासको साथै विश्वविद्यालय तहसम्म पठन पाठन तथा सरकारी कामकाजको भाषाको रूपमा स्थापित गरिनेछ। नेपाल सरकारको लगानीमा प्रकाशन हुँदै आएको गोरखापत्र दैनिक, रेडियो र टेलिभिजनहरूमा राई जातिभित्रको थरगत सबै भाषाहरू समेट्न पहल गर्नेछ।
8, पितृ र प्रकृति दर्शनमा आधारित मुन्धुमद्वारा निर्देशित अवधारणालाई नै किराँत धर्म मान्ने र विकास गर्ने सम्मेलन प्रस्ताव पारित गर्दछ। 9, किराँत राई समुदायको सांस्कृतिक कार्य गर्ने अभाव हुँदै गएको नक्चो, नाक्चो, दोवा, माङपा, कुबी, तोकाईहरूको वृद्धि विकासको लागि स्थानीय सरकारसँग सांस्कृतिक भत्ता माग गर्ने निर्णय गर्दछ। यो चाहिँ खोटाङको हलेसीमा प्रयोग पनि मा आइसकेको रहेछ। 10, भौतिक विकासका नाममा ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको किराँत राई जातिको सम्पदाहरू रहेको गढी, किल्ला, दरबारमाथि हुँदै आएको अतिक्रमण बन्द गर्न र तिनीहरूको संरक्षण गर्न सम्मेलन जोरदार माग गर्दछ। 11, किराँत विश्वविद्यालय स्थापना गर्न सङ्घ र प्रदेश सरकारसँग पहल गर्ने निर्णय गर्दछ। 12, थोलुङको ऐतिहासिक सांस्कृतिक महत्त्व स्थापित गर्दै यस स्थलको विकास र प्रवर्धन गर्न सरकारसँग जोरदार माग गर्दछ। 13, खोटाङको तुवाचुङ जायाजुङ किराँत राई जातिको आदिम उद्गम स्थल र आस्थाको केन्द्रको रूपमा स्थापित छ। तुवाचुङ जायाजुङ साथै साल्पा, हलेसी, मुन्धुम ट्रेल, लिप्जु बुप्जु लगायतका किराँतीहरूको ऐतिहासिक पहिचान जोडिएको क्षेत्रहरूलाई सांस्कृतिक पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्न सम्मेलन आह्वान गर्दछ। यसलाई चाहिँ यो ताजुङ जाजुङलाई चाहिँ हामीले एउटा आस्थाको केन्द्रको रूपमा विकास गर्ने भन्ने हो यस मुख्य आशय र थप यसलाई विकास गर्दै जाने भन्ने हो। 14,
सभ्यताको केन्द्र भनेर भने राम्रो हुन्छ होला।
हो हुन्छ
वालुङ पनि जोडिए राम्रो हुन्थ्यो।
हुन्छ, म वाचन गरिसक्छु। 14, जननायक रामप्रसाद राईलाई राष्ट्रिय विभूति घोषणा गर्न सङ्घीय सरकारसँग जोरदार माग गर्दछ। 15, किराँत राई जातिको महान चाड साकेला उभौली उँधौलीमा देशव्यापी रूपमा कम्तीमा 5 दिन र आदिवासीहरूले मान्ने सबै राष्ट्रिय चाडहरूमा सार्वजनिक बिदा गर्न सरकारसँग जोरदार माग गर्दछ। साथै सरकारी कर्मचारीहरूलाई दिइने 1 महिनाको अतिरिक्त भत्ता पनि साकेलाकै बेला उपलब्ध गराउन माग गर्दछ। 16, किराँत राई जातिको बृहत्तर एकता अभियानभन्दा फरक धारमा रहनुभएका व्यक्ति तथा समुदायलाई सहकार्य, सहमति र राई एकतामा आउन किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन आह्वान गर्दछ। अध्यक्ष दिवस राई, महासचिव जनक राई। यो चाहिँ हामीले अब अघि महासचिवज्यूले भन्नुभयो 10 जनाको टोली अनि सँगसँगै विज्ञ केही प्रस्तोताहरू सँगसँगै अध्यक्ष लगायतका केही चाहिँ भद्र हामी सबैजना मिलेर यसलाई चाहिँ बनाइएको छ र यसको यो चाहिँ अहिले प्रिन्ट गर्न सम्भव नभएको हुनाले भोलितिर इमेल एड्रेस अथवा चाहिँ सर्कुलर मार्फत सबैको हात हातमा आउनेछ र यो जुन यो घोषणापत्र छ यो नै मुख्य यो सम्मेलनको सार अथवा यो यहाँ प्रस्तुत भएको महत्त्वपूर्ण चाहिँ कार्यपत्रहरूको सारको रूपमा यसलाई लिएको हुनाले तपाईँ हामी विश्वभर यो चाहिँ घोषणापत्रलाई कार्यान्वयनको लागि एकताबद्ध भएर लाग्न आह्वान गर्दै यो घोषणापत्र वाचन कार्यक्रम यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस् त, जय किराँत।
एउटा कुरा स्पष्ट भयो, पृथ्वीनारायण शाहले त्यो राईको विखण्डन गर्ने भन्ने अलिक पढिदिनु न, त्यो अलिकति अपुरो भयो कि के छ हेरौँ त त्यो।
त्यो चाहिँ यस्तो हो, पृथ्वीनारायण शाहले
होइन, त्यहाँ लेखेको चाहिँ पढ्नुहोस् न के लेखेको छ।
एक नम्बर के भन्छ किराँत प्रदेशमा आक्रमण गर्नुभन्दा अगाडि नै राई जाति स्थापित थिए भन्ने हो त।
होइन, त्यो लेखाइ चाहिँ भावना चाहिँ तपाईँको बुझियो, त्यस्तै हुनु पर्ने, तर लेखाइ अपुरो जस्तो लाग्यो मलाई। एकचोटि पढिदिनु त।
त्यही हो। ल फेरि सुनौँ होइन एकचोटि, ल तपाईँले भनिहाल्नुभयो होइन। यो चाहिँ 5 नम्बरमा पृथ्वीनारायण शाहले किराँत प्रदेशमा आक्रमण गर्नु पहिले नै जातिको रूपमा स्थापित राईलाई विखण्डित गर्ने गरी छरिएका भ्रमहरू चिर्दै अझ सुदृढ र बृहत एकता कायम गर्ने,
ठिक छ।
अझ एकता गर्ने होइन। तर पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अगाडि नै राई जातिको रूपमा स्थापित थियो, तर अहिले चाहिँ विखण्डित गर्नको लागि भ्रमहरू छरिएको भन्ने छ। ल ल।
यसको अर्थ चाहिँ के हो भन्दाखेरि।